दार्जीलिङ नगरपालिका क्षेत्रमा भोलिदेखि खाने पानी सुचारू ढङ्गमा पाउने नगरपालिकाका सब एसिस्टेन्ट इन्जिनियर गौरभ घिमिरेले जानकारी गराएका छन्। विगत केही दिन अघि आएको हावापानीका कारण बिजुली लाइन अवरुद्ध भएकाले बालासनको पानी पम्प गर्न सकिएको थिएन। त्यसैको कारण सिन्चेल लेकमा पानी कम भएको हुनाले दार्जीलिङ सहर क्षेत्रमा खाने पानीको धेरै समस्या भइरहेको थियो। यद्यपि हिज 25 मार्चदेखि सिन्चेल धापमा बालासनबाट पानी पम्प हुन थालेको छ। हाल सिन्चेलको एउटा धापबाट मात्र पानी वितरण भइरहेको छ भने अर्को धापमा मर्मतीको कार्य चलिरहेको छ। आउँदो मई महिनादेखि उक्त धापबाट पनि पानी वितरण सुरु गरिने सब एसिस्टेन्ट इन्जिनियर घिमिरेले बताएका छन्। उक्त धापको मर्मती कार्य अनि बालासनबाट पम्प भएको पानीको अवस्था निरीक्षण गर्न आज दार्जीलिङ नगर अध्यक्ष दिपेन ठकुरी साथै अन्य इन्जिनियरहरूका टोली सिन्चेल धाप पुगेका थिए।
वाला। अरे वैक्यूम से साफ करो ना। नहीं ना, सूखा होने से होगा मालूम है मुझे, लेकिन आपको देखो वो हाथ से कर रहा है और उसके ऊपर से वैक्यूम भी लगाओ ना।
पूरा तो मैला ही था।
ना ना, समझ गया मैला था, लेकिन आप लोग वैक्यूम लगाओ। मशीन चाहिए, मैं कल ही आएगा, आप मंगाओ अभी, आप बात करो कॉन्ट्रैक्टर से, वैक्यूम मशीन लगाओ। ये सब देखो, पात वात देखो, ये देखो ये।
ये तो फिर वो भाई के आगे कुछ भी मिलेगा नहीं आपको।
नहीं नहीं, इसलिए तो वैक्यूम मशीन लगाना पड़ेगा ना आपको। पूरा वैक्यूम मशीन लगा के इसको साफ करके खाली ढलाई करेगा, वरना नहीं मानेगा।
ना ना, ठीक है।
आपको बता दिया, मैं आके चेक करेगा। आप खाली वैक्यूम मशीन लगाओ, सब क्लीन करो, फिर मैं आगे आप ढलाई करो। मैं आने के बाद में ढलाई करना है, उससे पहले कुछ नहीं होगा, बता दिया।
ना ना, ठीक है।
ये 100 साल का प्लान है यार, क्या हुन्छ घरिभरि।
ठीक है सर, वो तो मशीन बहुत अच्छा आइडिया दिया सर, आदमी से टाइम लगेगा।
तो आदमी से तो टाइम लगेगा आपको। तो वैक्यूम मशीन 2-3 वैक्यूम मशीन लगाने से तो पूरा साफ हो जाएगा ना।
नमस्कार। आज हाम्रो यो सिङ्चेल लेक भिजिट गर्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि अस्ति जुन चाहिँ यो 16 तारिक जुन चाहिँ आँधीबेरी तुफान आएको थियो, त्यसले हाम्रो के अरे यो इलेक्ट्रिसिटीको तारहरू, यो बालासनबाट जुन चाहिँ आउने पानी त्यो अब यो के अरे बत्तीले चल्छ नि त, अन्त त्यो तारहरू चाहिँ लत्थालिङ्ग बनाएको थियो। 16 तारिक त्यो भयो। 17 तारिकदेखि यता तपाईँको मतलब पानी हामीले पाएकै थिएनौँ बालासनबाट। त्यो चाहिँ अब बिजुली नभएकोले गर्दाखेरि। अनि तिनीहरूलाई अब त्यो काम त हुँदै थियो बिचराहरू, तर अब थुप्रै ठाउँ लत्थालिङ्गै थियो। तर अब हिजोदेखि चाहिँ पानी अलिकति सुचारू रूपले चल्न थाल्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे जुन चाहिँ हाम्रो लेक लेभल छ अलिकति मेन्टेन भयो हिजोदेखि चाहिँ। अस्ति 16 तारिकदेखि यो 2-4 दिन अगाडि चाहिँ जुन चाहिँ अब पानीमा पनि हाम्रो अलिकति भिन्न बाधा पर्न गयो यहाँ बत्तीले गर्दाखेरि, बत्तीको कारणले गर्दाखेरि त्यति बेला सप्लाई पनि राम्रो भएको थिएन। त्यसको लागि चाहिँ अब जनसाधारण समक्ष हामी एकदम क्षमा पनि चाहन्छौँ। तर अब हिजोदेखि एकदमै राम्रो भयो। अब जति सक्दो हामी कोसिस गर्नेछौँ राम्रो सप्लाई गर्ने।
यतापट्टिको त रिपेयरिङ हुँदो रहेछ नि, यो त कहिलेसम्म सकिन्छ होला?
यो साउथ लेकको रिपेयरिङ तपाईँको मोटामोटी हामीले टार्गेट राखेको छौँ मे महिना। मे महिनामा एकदम कम्प्लिट गरिकन त्यसलाई पानी पनि हाल्ने जमर्को कसिरहेको छौँ हामीले।
भनेपछि यो ड्राई सिजनमा यो दुइटै लेक रेडी भएपछि त त्यति समस्या हुँदैन होला दार्जिलिङ पहाडमा, त्यस सहरमा त।
जति सक्दो हामी कोसिस चाहिँ गर्दैछौँ समस्या नहुने नै।
सोर्सेसहरूको के छ अहिले स्टेटस?
सोर्सेसहरू तपाईँको हाम्रो यो जुन चाहिँ कन्ड्युट लाइन त्यो पनि रिपेयरिङ हुँदैछ, रिजुभिनेसन हुँदैछ, अगमेन्टेसन हुँदैछ। यो 22वटा सोर्समध्ये अहिले तपाईँको यो ड्राई पिरियडमा 7वटा सोर्सले मात्रै काम गर्दैछ। त्यसमा पनि अलिकति लिकेजहरू छ, झोडातिर जान्छ, त्यो पानी बगिरहेको छ, त्यसलाई पनि हामी रिजुभिनेट गर्दैछौँ। अब त्यो सबै बनिसकेपछि चाहिँ सायद आउने दिनमा चाहिँ अलिकति टु सम एक्सटेन्ट चाहिँ एकदमै राम्रो हुन्छ होला।